हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
यो जित कसको? यो जित कसको? यो जित कसको?
कृष्णजी, अब जित हार भनेको यस्तै हो, हामीलाई काम गर्न चाहिँ सहयोग गर्नु होला।
ओहो, सपना पो रहेछ। तेरिका, कस्तो नराम्रो सपना। ज्वाइँ साहब,
हजुर हजुर।
हजुर निदाउनु भएको होला, मैले त डिस्टर्ब पो गरेँ आधा रातमा। एकछिन छोरीलाई लिएर आइदिनु पर्यो। हस् हस्। बाफ रे बाफ।
सुत्या मान्छेलाई तिम्रो बाउले किन बोलाएको कि म छक्कै परिरहेको छु।
मलाई के भनेर होला हौ, अब गएपछि थाहा भइहाल्छ नि किन बोला भनेर। फोन त गरे हो नि बाबाले हो।
डेभिड, ए डेभिड, तल ढोका खोल्दे त, ज्वाइँ छोरी आउँदैछन्।
हजुर। ल ल।
तेरिका, कति बेर लगाएको। ए आइपुग्नु भयो। ल बसौँ बसौँ।
के हो भने बाबा?
सुतेको बेला के भयो?
तेरिका, अब मलाई डिस्टर्ब गर्न त मन थिएन, अब पुरै त्यस्तो पऱ्यो कि मैले साह्रै नराम्रो सपना देखेँ ज्वाइँ साहब, साह्रै नराम्रो।
ओहो, सपना नराम्रो। हजुर खुरुक्क उठेर गएर टोयलेट गएर पिसाब फेर्दै सपना भन्नु पर्यो।
के नचाहिँदो कुरा गरे होला ज्वाइँ साहबले, यहाँ मान्छेलाई यहाँ कस्तो परिरहेको छ। मैले चुनावमा साउनीसँग हारेको देखेँ, यो साँच्चैमा भोलि परिणत हो भने त म त
यस्तो चाहिँ नहोस् है,
मैले त कति कति बेला देखेको सपना त सत्य हुन्छ भन्ने सुनेको छु। यो चाहिँ सत्य नहोस् के, यो चाहिँ सत्य भयो भने त म त
पिर नगर्नु। सपनाहरू सबै पुरा हुँदैन क्या ससुर। कहाँ साउनीले जित्छ? हजुर हुँदाहुँदै भनेर भन्न पाइँदैन। के गर्नु अब, हाम्रै घरबाट 4 भोट काटिहाल्यो, रङ लाएर गानी हो, च्यापे पाऱ्यो, भित्र लगेर थुनिदियो।
होइन, केही न केही चाहिँ गर्नु पऱ्यो ज्वाइँ साहब।
त्यति कारणले हो नि त त्यत्रो म्यादीको चाहिँ पैसा लिनु थियो, त्यहाँबाट नि निकालिदियो। पिर नगर्नुहोस्, हामी छौँ होइन।
जसरी हुन्छ यो काम चाहिँ फत्ते गराइदिनु पर्यो। म त सुत्न सक्दिनँ।
साउनीजी, निर्वाचन त सफलतापूर्वक सम्पन्न भयो, सपना चाहिँ कस्तो देख्नु भएको छ?
सपनाको त कुरै नगर्नु हलदार साहब, फुलै फुलको बगैँचामा छमछमी नाचेको देखिरहेको थिएँ।
सपनाको कुरा किन गर्नु पर्यो हल साहब? हाम्री बुहारीको जित चाहिँ सुनिश्चितै छ। अहिले अब आएर युवाले नजिते चुनाव कसले जित्ने होइन र?
लु भो, युवा भन्दैमा चाहिँ जित्छ भन्ने ग्यारेन्टी कहाँ छ हौ ल्याङ्ग्रे दाइ?
ल भयो भयो पेन्सन भाइ, तपाईँले त नबोल्दा पनि राम्रो हुन्छ। धोकेबाजहरू।
त्यसरी धोकेबाज चाहिँ भन्न मिल्दैन है ठुल्बा। यो त गोप्य मतदान हो नि। हामीले त पार्टी हेर्ने होइन क्या, राम्रो मान्छे हेर्ने हो, व्यक्ति चुन्ने हो। जसले राम्रो काम गर्छ उसलाई जिताउने हो नि हामीले त।
ल ल ल, जिताउ जिताउ।
के भने
लु झगडा नगरौँ के। साँच्ची हलदार साहब, हाम्रो मतगणना चाहिँ कति बेलादेखि सुरु हुन्छ?
अब हजुर मात्रै आउनु भएको छ, अब कृष्णजी पनि आउनु पर्यो। उहाँ आइसकेपछि सर्वदलीय बैठक बसेर अनि मतगणना सुरु हुन्छ।
चिया त बनाइस् छोरी, पिउनु चाहिँ अगरै छैन।
त्यसो नभन्नु न ससुरा बा। अब चुनावमा उठेका ती सबैजना चाहिँ उम्मेदवारहरूले यसरी नै चिया खान जार नहुने, भात खान जान नहुने, को त जिन्दगीमा खानु पऱ्यो नि।
तपाईँलाई भन्न त सजिलो छ ज्वाइँ साहब, आफूलाई रातिकै सपनाले तनाव दिइराखेको छ।
ओइ, देखेको सपनाहरू सबै पुरा हुन्छ भन्ने हुँदैन क्या भेना, त्यही भएर नटेना।
धेरै पिर गर्नुहुन्न क्या ससुरा बा।
पोजिटिभ हुनुपर्छ क्या जे कुरा नि।
सपना पनि खत्रै देख्नुभएछ नि त। हजुर। ए हलसाब नमस्कार है।
नमस्कार नमस्कार। अनि कृष्णजी कहाँ हुनुहुन्छ?
कृष्णजी, हाम्रो ससुराबा त अस्ति चुनावमा भोट हालेर आएदेखि त साह्रै बिरामी भएर सुतिरहनु भयो नि।
ओहो, उता अर्को पार्टीको उम्मेदवार मतगणना स्थलमा आएर बसिरहनु भएको छ। अब यहाँ कृष्णजी बिरामी हुनुभएछ, ठुलै बिरामी हुनुभयो कि क्या हो?
रातभरि सुत्दाखेरि सुवा सुवा भएर धम्की आएर हामी त रुवाबासी। मलाई लाग्छ अब ससुराबा बच्नुहुन्न होला सायद।
हेत्तेरिका, कहाँ हुनुहुन्छ अहिले? देश पाउँछु भनेर लागेको मान्छे यसरी बिरामी हुनुभएछ,
हामीले पनि त्यही भनेको होइन, देश यस्तो छ कि हालसाब, अब बिरामी भएर सुतेको मान्छेलाई के भेटिरहनु, हामी विश्व भएपछि ल्याउँछौँ नि।
एकचोटि भेट्नु पऱ्यो। कहाँ हुनुहुन्छ? उहाँ मान्छे कुरेर बसिरहेको छ, एकचोटि भेट्नु न।
ज्यानभन्दा ठुलो त भोट होइन नि त।
सुत्या मान्छेलाई डिस्टर्ब गर्न नपाए हो नि।
कस्तो खालको बिरामी हुनुभएछ, एकचोटि भेट्नु पऱ्यो नि। उता मान्छे कुरिरहेको छ।
ससुराबा अब बिरामी भएर, ससुराबा यता हेर्नुहोस् त, छाती दुखेर हेर्नु त।
तपाईँ बिना उता मतगणना सुरु हुनै पाएन कि। यसो त्यहाँ गएर मुचुल्कामा सही गरिदियो भने मतगणना सुरु हुन्थ्यो, अनि त्यसपछि आएपछि आराम गर्नु न।
यसो गर्नु, बाला अलिक ठिक भएपछि हामी आफै ल्याउँछौँ।
आफै लिएर आउँछ,
जसरी पनि ल्याउने व्यवस्था गर्नु होला है, न त मतगणना।
पिरै नगर्नुहोस्। हामी जतिको मान्छे जसले देश बनाउने भनेर हुटुटी लाएर हिँडेको मान्छेले सुत्न परेको होइन। हजुर जानुहोस्, हामी ल्याउँछौँ।
ल ल ल, अलि अवस्था अलिक गम्भीर रहेछ, तर यसो मिलाएर ल्याउनु होला, एकचोटि त आउनै पर्छ नि फेरि है।
हस् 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 सर, हुन्छ हुन्छ हुन्छ।
ए को यति बोलिरहने?
लिएर आउँछु ल।
दुखिरहेछ?
ए भाइ साहब, तपाईँ त एक्लै आउनुभयो त, खोइ त कृष्णजी?
कृष्णजी त बिरामी भएर सुतिरहनु भएको छ, उठ्नै नसक्ने हुनुभएछ।
ओहो, अब बर्बाद भयो नि। उहाँ नभई मतगणना सुरु हुँदैन भन्नुहुन्छ तपाईँहरू। अब के गर्ने त बुहारी?
अब डाक्टर लिएर आएर उपचार गराउँदै भए पनि मतगणना त गराउनै पर्यो नि बुवा।
हुन्छ, हजुरहरू त्यतातिर लाग्नुहोस्।
म निर्वाचन अधिकृतलाई पनि छिट्टो आउनुहोस् भनेर खबर गर्छु।
भेना, अनि खालि मौन धारणहरू गरेर बस्ने हो कि यसो गिदीहरू पनि चलाउने हो क्या?
के गिदी चलाउनु, गिदीले कामै गर्न छोड्यो मेरो। त्यो सुरक्षा निकायहरू बन्दुक बोकेर बसेका छन्, कसरी त्यो मतपेटिका अब साटफेर गर्ने होला? म त मर्न आँटे टेन्सन लागेर।
बा, हजुरको ज्वाइँ साहब मरिसक्यो।
के बोले होला?
के बोले होला रे? हामी हुँदा हुँदै त्यसमा समस्या हुन्छ मामा।
कसरी?
हजुर म त्यो उजेर मानेलाई ट्याक्क लिने, त्यसपछि त्यो मतपेटिका कसरी साट्नुपर्छ, के गर्नुपर्छ, पुलिसहरूलाई कसरी ठाउँमा ल्याउनुपर्छ, त्यो साउनीहरूलाई कसरी गर्नुहुन्छ मलाई थाहा छ। पिर नगर्नुहोस्।
हो ज्वाइँ साहब, ल त्यति गरिदिनुहोस् त।
ले
ओइ ओइ हल्का रमाइलो।
ए यहाँ पनि युवाले जितेछ। ए यसले त भ्रष्टाचार गरेको थियो, हारे पनि ठिक्क भयो। कति धेरै मतान्तर हो। आमामामामा।
होइन प्याकुन, तेरो अरू केही काम छैन, खालि मोबाइल चलाएर बस्ने।
अब अहिले भएको चुनावको नतिजा सबै मोबाइलमै आइरहेछ त, अनि मोबाइल नचलाएर के चाहिँ चलाएर बस्नु त एकबारको जुनीमा? भनेको कुरा।
खै यी केस फुलेर सेतै भइसक्यो। यत्रो उमेरसम्म भोट हाले हालेछ, कहिले केही भएको छैन, देशको स्थिति यस्तै छ। के हो के हो? साँच्चै हाम्रो सम्धिज्यूको चाहिँ के भएछ?
अब हाम्रो यहाँ त मतगणना नै सुरु भएको छैन, अनि मतगणना नै नभइकन कहाँ थाहा हुन्छ त आमै?
ए किन मतगणना नभएको रहेछ कुनि?
अब हाम्रो गाउँको कहिले हो कहिले हो, बरु झापा पाँचको चाहिँ हेर्नु पर्यो क्या आमा। आमै हेर त यहाँ, ए झापा पाँचको त लाइभ पो आइरहेको छ त।
है
अँ हेर नि।
ल यो भोट घन्टीलाई,
यो पनि घन्टी।
ल अर्को पनि घन्टी,
यो पनि घन्टी नै।
ल यो पनि घन्टी नै रहेछ।
होइन ए भाइ, कति घन्टी घन्टी मात्रै भनिराखे, अघिदेखि मन्दिर गएर आइरहेछौ कि क्या हो?
अब यो घरभित्र सूर्य कहाँबाट लाग्छ त नेताज्यू?
मन्दिर गएर घन्टी बजाउनु पर्दैन नेताज्यू, म स्वयं आएको छु, बजिहाल्छ नि घन्टी।
तपाईँसँग म बोलेको छैन, बिचमा प्याच प्याच नबोल्नुहोस्। ए भाइ, मतगणना जारी गर त।
हुन्छ हुन्छ नेताज्यू।
मेरै पक्षमा आउनुपर्छ नि फेरि। हेर नि त्यो राम्रोसँग झुकेल।
यो पनि घन्टी।
होइन के भइरहेछ मलाई आज, मुटु पनि घोचे जस्तो भइराखेको छ त।
लाग्यो लाग्यो, घाम बल्ल लाग्यो। ल यो चाहिँ घन्टी रहेछ।
आइया के भइरहेछ यहाँ मलाई आज, कता कता घोच्या घोचे।
के भयो नेताजी हजुरलाई?
यहाँ मेरो मुटु भट्याक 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 भइरहेछ।
हजुरलाई हार्ट एट्याकै हुन्छ कि के हो?
त्यतिसम्म कमजोर पनि छैन म। सुरु गर केटा हो।
यो पनि घन्टी रहेछ।
होइन जतिखेर पनि घन्टी घन्टी भनिरहेछ तिमीहरू। यो त मेरो कोर एरिया हो, जसरी पनि यहाँ त घाम नै घाम हुनुपर्छ।
तपाईँ धेरै नबोल्नुहोस्, उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ, गर्न दिनुहोस्।
यो मेरो कोर एरिया हो, यहाँ घाम नै घाम हुनुपर्छ। तपाईँ बिचमा नबोल्नुहोस्, खुरुक्क बस्नुहोस्।
म किन बस्नु, पहिला तपाईँ नै उठ्नु भएको, तपाईँ बस्नुहोस्।
हिजोको फुल आजको चल्ला, धेरै हल्ला गर्दो रहेछन्। धेरै हल्ला गरेको राम्रो होइन।
हिजोको चल्ला थियौँ, अब त हामी माउ भइसक्यौँ। टुक्क आफ्नो ठाउँमा गएर बस्नुहोस्।
हात चिउकाए बात चिउकाए जुसे पारुलो, हेरौँला कसले के गर्दो रहेछ।
हामी पनि हेरौँला। ल सरहरू काम सुरु गर्नुहोस्।
यो पनि घन्टी।
ल यो पनि घन्टी रहेछ।
यो पनि घन्टी।
होइन जतिखेर पनि घन्टी घन्टी मात्र कसरी अगाडि लाग्छ?
हामीहरू युवा हो, हामी युवाहरू अगाडि नलागे बुढाहरू लाग्छ त। अब युवाहरूले देश बनाउँछौँ,
हेरौँला कहाँसम्म अगाडि बढ्दो रहेछौ। अभिभावक बिना त्यत्तिकै देश चलाउँछु भन्ठानेछौ।
हामी चलाएर देखाउँछौँ।
नाप्यौ। ए बाहरूको हालत यस्तो भएछ। हाम्रो सम्धिज्यूले पनि बल्छीको बुढाबुढीलाई फोन गरेर बोलाइरहेको थियो राति नै। लौ न के भयो एक फेर जाउँ न यहीँ।
हो है।
लौ न, होइन बुहारी, कसलाई के भयो यो हुलचेयर सुलचेयर लिएर आएछ त?
बाबालाई सन्चो नभएर सुतिरहनु भएको छ, अनि उहाँहरू चाहिँ लिन आउनुभएको रे।
उहाँ कति ठाउँमा मतगणना नै सकिएर जित्नेले जितिसके, हार्ने हारिसके, हाम्रो चाहिँ मतगणना नै भएको छैन। दुईटा उम्मेदवार नभए त नहुँदो रहेछ मतगणना। अब त्यही भएर डाक्टर ल्याएर उपचार गराउँदै गरेर भए पनि मतगणना त गर्नु पर्यो नि भनेर हामीले लिएर आएको।
कहाँ अब बिरामी मान्छेलाई त्यसो भनेर लानै मिल्दैन नि। ऊ यिनीहरू राति नै आएका बिचरा।
त्यही त।
त्यसो भन्दा कहाँ हुन्छ त? कमसेकम त्यहाँ पुऱ्याउन पायो भने त मतगणना सुरु हुन्छ नि। मतगणना रोकिसक्यो।
अनि यस्तो सिकिस्ती भएको बिरामीलाई त कसरी लानुहुन्छ तपाईँहरू?
पिर गर्नु पर्दैन हजुरहरूले, उपचार गर्नु त म आइहाल्ने नि, म उपचार गरिहाल्छु नि।
ज्यानभन्दा ठुलो होइन नि त अनि।
त्यही त।
के हेरेर बसेको, छिटो पट्याएर हाल्न अर्को बखतमा।
हजुर साहब, लिने दिने मजा लिने नगरौँ के, कति ठुलो स्वरले बोलेको, सानो स्वर अरूले सुन्यो भने।
अधिकृत एउटै खाले साइन हाने बिग्रिन्छ।
हुन्छ हुन्छ, मैले त देखेको अधिकृतले यस्तै साइन हाने भएर ठ्याक्कै त्यस्तै गरेको छु।
होइन, म छक्कै परिरहेको छु यसपालि। साँच्चै चाहिँ नि यो माहौल चाहिँ नि पुरै युवामा गयो है।
त्यही त।
ल ओ जय साहब, मतपत्र भोट उडायो के गएर लिएर आउनु पर्यो हो।
छिटो छिटो
नछोड्नु है जय साहब, नछोड्नु एक भोट।
अलि बिस्तारै बुढाउन, सम्धिज्यूलाई गाह्रो भइरहेछ र त गाह्रो हुन्छ के?
ओ भन बिस्तारै बाबा, बिस्तारै।
होइन, कति चिन्ता लिनुभएको हो क्या तपाईँहरूले? डाक्टर साहब साथमै हुनुहुन्छ त।
हुनुहुन्छ भनेर नि भएन नि, यस्तो गाह्रो भइरहेको बेला यस्तो डराउनु त भएन नि।
भनेर मान्छेलाई बिरामी मान्छेलाई यसरी।
होइन के हो यो?
के पेपर हो त्यो हेर्नुहोस् त हलसाब,
ओहो, यो त मतपत्र पो हो, कसरी यहाँ उडेर आयो? हँ,
के कुरा गर्नु को त्यो? यहाँ त स्वस्तिक छाप पो हानेको छ त झोलामा।
हजुरबा, हजुरलाई साह्रै नै भयो क्या हो? हेत्तेरिका, हस्पिटलै हो कि के हो बा?
यो यही स्वस्तिक छाप लगाएको मतपत्र हो त बाबु।
ए आमा हो, यो कसरी भयो?
हो, यो कसरी भयो भन्छौँ?
यो कसरी भयो? हाम्रो झोला चिन्हमा स्वस्तिक ससुरो बा, यो हुँदै भएन, यो हुँदै भएन। हाम्रो झोला चिन्हमा आएको भोटको यो चाहिँ नि मतपत्र यसरी बाहिर बाहिर उडिरहेको छ, यो कसरी भयो?
यो भएन, धाँधली भयो। हेर्नुहोस् सर, यो कसरी भयो? यो सबै
यो कसरी भयो सर?
त्यही त भने बल्छी भाइ, यो कसरी भयो भनेर म पनि तिमीहरूलाई सोध्दैछु।
तपाईँ हुँदा हुँदा यस्तो हुन्छ?
यो कसरी भयो? यो सरासर धाँधली भयो। यो बहिष्कार, चुनाव बहिष्कार हामीले भनिदिइसकेका छौँ।
यो त नहुन पर्ने भयो त।
यो सबै तपाईँहरूको खेल हो।
होइन,
यो हाम्रो चुनाव चिन्ह कसरी आउँछ बाहिर?
ए के हो हलसाब, यो भन्न पर्यो।
त्यही त, यो मतदान त बहिष्कार गर्नुपर्छ।
मतदान बहिष्कार गरौँ,
बहिष्कार
मतदान बहिष्कार गरौँ।
भइसकेपछि बहिष्कार हुँदै हुँदैन।
हल्दार साहब, यो एकदमै ठुलो यो मिस्टेक हो तपाईँहरूको। हेर्नुहोस् यो कसरी हुन्छ?
अनुसन्धान गर्छौँ हामी।
यहाँ हजुरलाई आएको चाहिँ नि भोट भएको कागज बाहिर उडिरहेछ हावामा। हजुरलाई हिजो रातिदेखिको मान्छे भोलि यसरी चाहिँ नि तलमाथि केही भयो भने मान्छे तलमाथि नि यसको जिम्मेवारी को हुन्छ? को हुन्छ? ए तपाईँहरू यो सबै यो घोटाला भइरहेको छ, यो घोटाला भइरहेको छ।
फर्काउने
पर्खेर हुँदैन, यो बहिष्कार गरौँ, यो चुनाव बहिष्कार गरौँ।
देशभरिमा नतिजा आइसक्यो, यो तालले त हाम्रो क्षेत्रमा त मतगणना कहिले हुन्छ?
यो पाराले त भएन अधिकृतज्यू। यो तालले कति बेलादेखि मतगणना सुरु गर्ने भन्नु त? म यहाँ बिहानदेखि आएर बसिरहेको छु, उहाँ अर्को उम्मेदवार कृष्णजी अहिलेसम्म आइपुग्नु भएको छैन।
डाक्टर सहित लिन गएको भनेपछि त आउँदै हुनु होला नि त।
यत्रो देशै चलाउँछु भनेर उठेको उम्मेदवार आफै टाइममा नआएपछि कसरी देश चलाउँछ?
ए, निर्वाचन अधिकृतजी पनि आइसक्नु भएको छ। नमस्कार।
खै त कृष्णजी आउनु भएन नि त।
डाक्टर साहबलाई बोलाएर बाटो बाटो उपचार गर्दै ल्याउँदै थियौँ, कहाँबाट कृष्णजीको ज्वाइँ साहब आउनुभयो, लिएर जानुभयो।
ठिकै छ, केही समय कुरौँ, उहाँ आउनुहुन्छ अनिखेर चाहिँ नि सुरु गरौँला नि त।
ल डाक्टर साहब धन्यवाद, हजुर जाँदा हुन्छ। एउटा मात्र उम्मेदवारले मुचुका उठाउन मिलेन, दुवैजना चाहिन्छ। यो कृष्णजीले पनि ज्यादै दुःख दियो भने के गर्ने होला?
त्यस्तो दुःख दिने मान्छेको नाम कृष्ण के राखे हो? के गर्छन् होला क्या यस्ताले जितेर?
ओइ ओइ हल्का रमाइलो।
मिसाइल छिप्यास चाहिँ साह्रै राम्रो बनायो केटा। यो धेरै गफ नदे, यो त्यहाँ गएर ड्याममा पड्किँदाखेरि आँखा पिरो हुने चाहिँ के हाल्छ?
आँखा पिरो हुने यति धुलो खुर्सानी हो, जब त्यो निश्चित ठाउँमा गएर छेप्यास्रो हुन्छ नि, ए मान्छेको आँखामा गएर पोलेर मान्छे यस्तो यस्तो गर्न थाल्छ नि, टक्क भित्र गएर मतपत्र यताको उता यताको यता गरेर ठ्याक्कै खेलिहाल्नुपर्छ।
ठ्याक्कै हुन्छ नि होइन?
ठ्याक्कै हो फेरि।
खायो खायो केटोले खायो।
मानेर म भएर मिसाइल छेप्यास हान्ने, त्यही बेला मामा र तँ चाहिँ यो दुईवटा पोका लिएर कुनै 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 लुक्दै जाने, ठ्याक्क पुग्ने बेलामा ओके भन्ने, पुग्ने बेलामा रेडी भन्ने, ठ्याक्क हामी पड्काइदिइहाल्छौँ। त्यही बेलामा स्वाट्टै।
ल कसरी हुन्छ हुनु चाहिँ पऱ्यो है,
जसरी हुन्छ त्यसरी भइदिन्छ।
एकदम
ओके।
मतगणना रोक्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
मतगणना रोक्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहज परिस्थितिको सिर्जना गर,
सिर्जना गर, सिर्जना गर।
कस्तो बस्नु बस्नु भन्नुहुन्छ तपाईँ? बसेर मात्रै के हुन्छ? अर्को उहाँ अर्को मतगणना केन्द्रको उम्मेदवारले जितेर पनि विकासको कार्यहरू सुरु गरिसके, हाम्रो मतगणना भएको छैन। बसेर हुन्छ त?
हुँदैन बुवा, हुँदैन।
मतगणना रोक्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
के हो त यस्तो, यो कसले के पड्कायो त? एकदम पुरै आँखाभरि पिरो धुलै धुलो भयो त।
के हुनु, यत्रो तेस्रो विश्वयुद्ध हुन लागेको छ। अब यो इरानमा हानेको मिसाइलको छर्रा यहाँ आयो होला नि। ल अब मतगणना सुरु गरौँ। अघि बिरामी भएको थिएँ, तपाईँहरू लिन जानुभएको थियो, तर म धेरै बिरामी भएको भएर ज्वाइँले फर्काएर लानुभयो। अब म अलिक ठिक भएँ, अब मतगणना सुरु गरौँ।
अब तपाईँले यहाँ मिसाइल खस्यो भन्दै हुनुहुन्छ, यस्तो अवस्थामा मतगणना कसरी गर्ने ल भन्नुहोस् त?
अब कहाँ बार बार आइरहन्छ यो, कहाँबाट कहाँ हान्दाखेरि छर्रा आएको हो। अब त म पनि ठिक भएँ, अब सुरु गरौँ ल।
सही भन्नुभएको छ कृष्णजी, यो छर्रा मात्रले केही गर्दैन, मतगणना चाहिँ सुरु गरौँ। तपाईँ सन्चो भएपछि हामीलाई भयो होइन बुहारी? ल गर्नु पर्यो।
ल सुरु गरौँ त त्यसो भएदेखि।
यदि यो आउने फागुन 21 गतेका दिन प्रतिनिधि सभाको चुनाव भएछ भने म प्याकुली बल्छी धुर्वेको दिदी, म प्याकुलीले बाख्रो बनेर घाँस खान्छु, पशु बनेर घाँस खान्छु। तर यो चुनाव हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, चुनाव त कुनै पनि हालतमा हुँदैन।
अब नेताले बोलेको कुरा मात्रै होइन, जनताले बोलेको कुरा पनि पुरा गर्नुपर्छ। पख।
झोला,
मलाई पहिल्यै थाहा छ यो चुनाव सुनाव नगराउँदा पनि हुन्थ्यो क्या, त्यसै जित्छु नि। यो गाउँमा मेरो कम्पिटिटर अरू को छ र भने।
पङ्खा, झोला।
अहिलेसम्मको मतगणना गर्दाखेरिमा चाहिँ फाइनको 30, झोलाको 100।
अब जित्ने पक्का पक्की जस्तो भइहाल्यो होइन। पुक्स र दिदी चाहिँ गएर फुलमाला बनाउनु पऱ्यो नि त, खादा सादा अबिर सबिर चाउ चाउ। अहिले नि विजय जुलुस आएन।
विजय
तयार जाउँ। जे होस् मेरो बल्छीको आइडियाले चाहिँ हाम्रो बाबाले जसरी नै जित्नुहुन्छ जस्तो है।
हेर न, पहिला त तिम्रो बाबाले मेरो भाइलाई फुट्या आँखाले देखिसक्दैन थिए, अहिले त मेरो भाइको दिमागले गर्दा जित्ने भयो कि भनन्। मेरो भाइ त आइडियाको खानी हो, देख्यौ?
म मतगणना केन्द्रतिर नगइकन तिमीलाई खोज्न घरतिर गएको, तिमी त यहाँ पो रहेछौ।
किन खोज्नु भएको र पेन्सन बा?
तिमीले चुनावभन्दा अगाडि एउटा कुरा बोलेको थियौ नि, त्यो थाहा छ? अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
ए हो र, भाइरलै भएछु म।
बधाई छ है दिदी, बधाई छ।
के कुरा भाइरल भएछ पेन्सन बा?
तिमीले फागुन 21 गते चुनाव भयो भने म भात खान छोडेर घाँस खान्छु पशु भएर भने होइन? चुनाव भयो त अब घाँस खानु पर्यो। ओ नानी, मसँग भिडियो छौ, भिडियो।
यदि यो आउने फागुन 21 गतेका दिन प्रतिनिधि सभाको चुनाव भएछ भने म प्याकुली बल्छी धुर्वेको दिदी, म प्याकुलीले बाख्रो बनेर घाँस खान्छु, पशु बनेर घाँस खान्छु। ए अब कुन मुडमा भनेको थिएँ, नचाहिने कुरा कहाँ मान्छेले पनि घाँस खान्छ।
यसो भनेर कहाँ हुन्छ? अब तिमीलाई म बाख्रा बनाउँछु, तिमीले घाँस खानुपर्छ।
नचाहिने कुरा नगर्नु न।
हो, यही भएर देशको विकास नभएको। नेताले मात्रै होइन चुनाव अगाडि बोलेको कुरा चुनाव पछाडि गर्नुपर्छ भनेर, अब जनताले पनि चुनाव अगाडि बोलेको कुरा चुनाव पछि गर्नुपर्छ।
तिमीलाई त म घाँस खुवाएरै छाड्छु।
म चाहिँ केही बोल्दिनँ है यो विषयमा।
बोल्दिनँ भनेर अनि म घाँस खान्छु त।
गयौँ है पेन्सन हामी।
यसरी भागेर सुख पाउँदैन है तिमीले। सामाजिक सञ्जालमा चाहिँ त्यस्तो त्यत्रो कुरा बोल्ने, अहिले घाँस खाने बेला भाग्ने। म तिमीलाई जसरी पनि घाँस खुवाएरै छाड्छु। चुनाव भएन भने घाँस खान्छु भनेको होइन, ठ्याक्कै बाख्रा बनाइदिएको छु त। लु घाँस खाऊ, घाँस खाऊ भने खाऊ, घाँस खाऊ, खाऊ न।
मान्छेले कहाँ घाँस खान्छ?
ए तिमी नखाने? तिमीले मात्रै होइन, चुनाव जितेर पनि भ्रष्टाचार गर्यो भने चाहिँ म यसरी नै सबैलाई घाँस खुवाउँछु। लाउरे हो लाउरे म।
त्यो त घाँस खाऊ घाँस खाऊ नि। अब यो बाख्रा कान्छी पोलेर आफै खान्छ एक अर्को दिनमा।
ल अब त्यत्रो सामाजिक सञ्जालमा त फटाइ बोले कि अब मैले यसो के भएर
कति जति भएछ?
हजुरको 98 100 200 पुगेछ।
झोलाको?
झोलाको।
मलाई त पहिल्यै थाहा थियो नि मैले जित्छु। अब युवा युवा भनेर साउनी मचिन, अब मचिएको अब थचिनलाई रहेछ।
अनि पङ्खाको?
पङ्खाको 43 40 50 पुगेछ।
50? जम्मा भोटर्स 200 जना अनि मेरो 50, तपाईँको 200 मेरो 50 कसरी भयो?
झगडा नगर्नुहोस् न।
भोटर्स चाहिँ जम्मा 200 जना होइन, 250 चाहिँ कसरी भयो त्यो चाहिँ भन्नु न मलाई।
अब कसरी भयो भन्ने, अब मान्छेले हाले, अब त्यो मतपेटिकाबाट निक्लियो।
200 जना मान्छे हुँदा चाहिँ मत चाहिँ कसरी यहाँभित्र चाहिँ 250 चाहिँ कसरी भयो क्या कृष्णजी, त्यो भन्नु न मलाई।
भयो अब भयो त, अब त्यो भगवान्ले हाले भन्नु मिलेन, मान्छेले नै हाले।
यस्तो कुरा चाहिँ म चाहिँ मान्दिनँ है। हेर्नु कृष्णजी, 200 यो सिधै 250 म मान्दिनँ, यो सिधै धाँधली भयो, यो कुरा म मान्दै मान्दिनँ।
किन नमान्ने? यो जनताको मत हो, यो जनताको मत। कसरी धाँधली भयो?
मतगणना स्थलमा हल्ला नगर्नु न,
यस्तो यो म मान्दिनँ, यो धाँधली भयो, म मान्दै मान्दिनँ।
होइन, किन नमान्ने भने?
तपाईँहरू जेसुकै भन्नु, यो हुँदैन, यो हुँदैन, यो सरासर धाँधली भयो।
नमान्ने किन?
के भयो?
गाउँमा जम्मा 200 भोटर्स छ, यहाँ गाउँमा जम्मा 200 भोटर्स छ, 250 कसरी भयो?
कसरी धाँधली भयो? कसरी धाँधली भयो?
यो सरासर धाँधली भयो, यो म मान्दै मान्दिनँ।
होइन, यो 250 हो रे, आए हाले। अब यहाँ धाँधली कहाँ छ? कसले देखाउन सक्छ धाँधली?
हेर्नु त, यो म मान्दै मान्दिनँ,
भयो
यस्तो कुरा हामी मान्दैनौँ।
यो हुँदै हुँदैन।
आउँदैन, धाँधली हुँदैन,
250 कसरी यो हुँदैन, यो हुँदैन,
कस्तो कुरा गरेको?
यो हुँदैन। म मान्दिनँ, म मान्दिनँ।
हामी मान्दै मान्दैनौँ, कसरी मान्छौँ?
आफ्नो ससुरालाई जिताउनको लागि जे पनि गरिदिने यसरी हुन्छ?
के गरेको छ हामीले?
कसरी 250 कसरी भयो त?
होइन, मतपेटिकामा झरेपछि झर्यो झर्यो।
ठिक छ,
हो, यही त हो, सरासर धाँधली भएन त यहाँ।
एकछिन शान्त भएर बस्नुहोस्। हाम्रो यहाँ सिसिटिभी जान गरेको छ, म सिसिटिभीको फुटेज हेरेर आउँछु, सबै थाहा भइहाल्छ। एकछिन शान्त भएर बस्नुहोस् तपाईँहरू है।
किन हेर्नु पर्यो सिसिटिभी?
हामी मान्दैनौँ, हामीलाई स्वीकारै छैन।
किन हेर्नु पर्यो सिसिटिभी? खस्यो त खस्यो।
हो सही, ससुराले ठिक भन्नुभयो। के का सिसिटिभी के का फिसिटिभी पर्दैन हेर्न।
पर्दैन। जितिसक्यो त, अब जितेपछि नमान्ने भनेर हुन्छ?
हामी मान्दैनौँ। कसरी मानेर हुन्छ?
नमानेर पाइन्छ।
250 जना बेसी कहाँबाट आयो?
भेना जिन्दाबाद।
नचाहिने कुरा नगर्नु डेपुटी तपाईँ पनि।
कहिले जित्या हो?
मैले सिसिटिभीको फुटेज ल्याएको छु, ल हेर्नुहोस्।
ए बुहारी, उज्जे डेभिड, यो त सरासर धाँधली होइन त यो।
राम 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 राम, बल्छी बाबु उज्जे, छि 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 छि, डेभिडजी अझ आमामामा ठुक्क।
एआई आँखा कमजोर रहेछ हजुरको, अलिक छम्याएर हेर्नुहोस्। मान्छे होइन एआई हो, यस्तो रूप मात्रै मिल्यो।
चुप, सिसिटिभीको फुटेज ल्याएको छु, एआई भन्छ। राम्रोसँग हेर्नुहोस् त। ल ल, एकछिन यता ध्यान सुन्नुहोस् त। सरसर्ती हेर्दाखेरि यहाँ धाँधली देखियो, त्यसैले मतदान अधिकृतको आदेश अनुसार अहिलेलाई यो मतगणनालाई यहीँ स्थगित गरिन्छ।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।